नमस्ते सबैजनालाई स्वागत छ म काइलीको तर्फबाट धेरै धेरै माया है हजुरहरूलाई। सन्चै हुनुहुन्छ होला हजुरहरू पनि, हामी पनि एकदम सबै ठिकै छौँ। आजको मेरो यो मेनुमा चाहिँ के के लिएको छु भन्दा हजुरहरूले देखिहाल्नु भएको छ है, लट्टेको साग स्पेसली है, अब यो सिजनको भयो नि त। अनि त्यसपछि यो छोइला, अनि त्यसपछि यो काँक्रा र गाजर, अनि लसुनको पत्ता सत्ता प्याज स्याज है अचार, अनि यो चाहिँ आज मलाई रोस्ट गरेर खानु मन लागेको यो चाहिँ है। अनि त्यसपछि त्यसको साथमा मही चाहिँ मैले अघि नै उडाइसकेँ आधा चाहिँ। ल भन्दै चेयर्स है लिएँ है त। चिसो बनाएर लिएर आएको क्या आइस जस्तै। अनि कतिजनाले भन्नुभएको छ काइली दिदी त हजुर घरमा होइन क्या हो, अर्कै छ त भन्ने भएको छ। मेरो चाहिँ दुईवटा किचन छ नि त, मुनि ग्राउन्डमा पनि छ कि अनि माथि टपमा पनि छ। रेनी सिजन हुँदा चाहिँ प्रायः म यहाँको नि युज गर्छु है। अब खाइदिउँ है त। ए होइन न, अझ यो को कोलाई याद आउँछ स्कुल पढ्दाखेरिको यो क्रिम रोलहरू खाएको ओरेको क्या, सानोवालामा, सानो बेलामा क्या, बुढी भएर पनि मनपर्छ है। कति पछि खाँदैछु है मैले यो, मलाई खास गुलियो चाहिँ मन पर्दैन कि, तर पनि आज यसो हल्का हानिदिउँ न होइन। ल ल लिएँ है। मुनि खाइसक्यो, के राखेर खाने होला, यहाँनिर खानु पऱ्यो साइडमा। बकुला जस्तो तन्की तन्की खाँदैछु है मैले। क्यामेराको एङ्गल मिलेन भन्नुभएको छ, मैले यसरी नै राखेको ल, हजुरहरू कन्फ्युज नभइदिनु है। कस्तो फ्रेस क्या यो, सबै खस्यो, डिस्टर्ब हुँदो रहेछ हौ। खाए खाए अनि डिस्टर्ब नभन्नु है। ल म त यता स्टार्ट गरेर अचार लिएको थिएँ कि मैले, आधा भातको यस्तो सोर्दिएको क्या अचार यसैमा है। ल भन्दै लिएँ ल। काइली कस्तो फोरी नि, एउटा स्पुन युज गर्नु नसक्ने भन्नुभएको छ कि, किन गर्नु होइन, आफ्नो हात हुँदा हुँदै स्पुन नसिर्नु, हामी थोरै न विदेशी हो र। सानो बेलामा हामीले क्या स्पुन हाल्थ्यो, नक्कल पार्दै खानु तिम्रो, मलाई चाहिँ त्यस्तो लाग्छ है। यत्रो आफ्नो पाखुरा छ होइन, पाखुरा चलाउनु ज्याम ज्याम। अम्बो माम त डर लाग्दो छ त, हेर्नु त। मेरो पनि दुश्मनहरू रहेछ हौ, म त छक्कै परेँ। म त मेरो दुश्मन छ जस्तो लाग्दैन थियो है, अहिले यसो विचार गर्दा धेरै दुश्मनहरू रहेछ हौ मेरो। फेरि युट्युबकै कमेन्टको दुश्मनहरू है, जो जसले नराम्रो भन्नुहुन्छ उहाँलाई बरु त्यस्तो भन्नुभन्दा त कहीँ पनि घर कहाँ आउँ मित लगाऊँ भन्नु न, मित लगाउन आउनु क्या बरु। वाउ, खोर्सानी त च्वाक हुँदो यति पिरो छैन यो रातो खोर्सानी। अस्ति कुन सन्दर्भमा मैले जिस्किँदा जिस्किँदा क्या त्यत्तिकै अब जस एउटा भनौँ न कुरामा कुरा निक्लेर मलाई अचेल कस्तो कागती खानु मन लाग्छ, कस्तो लेमन खानु मन लाग्छ, मैले तर भुँडी चाहिँ बोकेको होइन है फेरि भनेको थिएँ कि एउटा फेरि शर्म बजाइ आएर कस्तो लाज सरम परेपछि कि भन्नुभयो क्या। अरे यार, हामी आमा मान्छे भुँडी बोक्नु अथवा जन्माउनुलाई कुन चाहिँ लाजको बात हो र यो होइन, एउटा नर्मल कुरा हो, थोडी न कसैको बोकेको हो र आफ्नै बुढाको बोक्ने त हो नि। यो भन्नुलाई कुन चाहिँ हिचकिचाउनु र होइन, कुनै कुरामा हिचकिचाउँदिनँ म चाहिँ, नट है म चाहिँ। मैले त्यस्तो नराम्रो केही भनेको होइन, उहाँले सुन्नुभयो होला, त्यस्तो बुझ्नुभयो होला। मलाई त दशा पो लागेको क्या हो, सबैले कराउँदाखेरि दशा लागेको कि जस्तो लाग्छ गरे। मासु भातले पचाइदिने दशा ससा। लट्टेको साग चाहिँ दामी भएछ।
अचार चाहिँ लाग्यो क्या हौ कता कता। कहिले कस्तो छाडी पहिलाको भन्दा त भन्नुहुन्छ। कुन एङ्गलमा छाडी भयो होला है म के भन्नु र। रातो मकै दामी भएको है। यो पछाडि कालो पर्दा लाउनु न राम्रो आउँछ भनेर भन्नुभएको छ। मलाई फेरि कस्तो मन पर्दैन हौ त्यस्तो कालो पर्दा सर्दा लगाएर चिटिक्क पारेर यस्तो गर्नु लाग्यो, आफ्नो जस्तो छ त्यस्तै क्या। राम्रो हो त्यो एडभाइस त दिनुभएकोमा धन्यवाद, तर मलाई यतिमै ठिक छ हौ। कुनै कुनै फेरि लगायो भने भुस्टिक्रेहरू भुस्टिक्रिनीहरू है, ऊ अर्काको कपी गरेर है, नेपालीहरू अर्काको पछि लागेर भने अरे बाबा अरूको देखेर सिकिने त हो नि है। मैले एकचोटि ट्रेमा नाम हो कि के यस्तो समथिङ के खाएको छु, नेपालीको हो यही बानी गरेर त कहिले अगाडि बढ्दैन भन्नुभएको थियो क्या। बढ्छ किन नबढ्नु, यहाँ हामी भातै खाएर अगाडि बढ्छौँ हुन्छ। अझ साह्रो रिस उठ्यो नरिसाउनु है तपाईँलाई। अरूको देखेर जानेर बुझिने त हो नि है। मलाई चाहिँ त्यस्तो लागेर भनेको, फेरि माइन्ड नगर्नु होला। कता खस्यो मेरो मासु, यो कलिलो लसुन क्या, बेबी गार्लिक क्या, सब मिठो हो। एक चिउरासँग झन् सुलिट हुन्छ। घोप्टाम के जस्तो लाग्यो।
म चाहिँ फेरि भात खाँदा होस् या लुगाहरू कता कता सरेको छ केही थाहा हुँदैन है, त्यही भएर यसो हल्का मिलाइदिन्छु क्या। हाँस्नु बिर्सिनु भयो क्या हो काली दिदी भन्नुभएको छ। हाँस्ने समय आउला नि, त्यस्तो दिन थियो है मेरो, हाँसेको जिन्दगी बितेको थियो है भन्ने आउला नि। अहिले मलाई मनमा मुटुमा किल्ला हानेको के भन्छ नि, चोट परेको छ क्या। मुटुमा चाहिँ ढुङ्गा राख्ने हिँड्नु परेको छ कि के भन्छ नि, त्यस्तै परेको छ क्या, त्यही भएर। खसिहाल्यो नि लास्टमा, लास्ट मोमेन्टमा आएर चाहिँ घिच्ची खानिदियो। हेर्नु खाइदिन्छु है म त, किन फाल्नु होइन, यति भएपछि। माम खस्यो क्या, डिस्टर्ब भयो। वाह, कता पुग्यो हौ धोता धोतीहरू, साह्रो मिठो भयो। ल भन्दै आजको मेरो मुकबाङ भिडियो चाहिँ के कस्तो लाग्छ भनिदिनु होला पक्कै पनि है। राम्रो लागेमा राम्रो भनिदिनु, नराम्रो लागेमा ठिक छैन है, काहीँ खुवाइ भनिदिएर पक्कै पनि हजुरहरूले भनिदिनुहुन्छ भन्ने आशा राख्दै धेरै धेरै माया फेरि पनि हजुरहरूलाई है। आँसु चुयो धेरै पिरो र अमिलो एकदम गाडुङ बुडुङ खाइदिएकोले।
ल आजको भ्लगबाट चाहिँ, आजको मेरो यो मुकबाङ भिडियोबाट चाहिँ बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा है त। सेक्सी किस है यो चाहिँ। ल